सम्पूर्णमा नमस्कार साथीहरू, आज यस भिडियोमा हामी दही खाने सही तरिकाको बारेमा कुराकानी गर्नेछौँ। साथै दही कति मात्रामा खाँदा हाम्रो लागि स्वस्थकर मानिन्छ, दही कुन कुन व्यक्तिलाई खानु हुँदैन र दहीको साथमा कुन कुन अन्य खानेकुराहरू खानु हुँदैन जसले हामीले हानि नोक्सानी पुर्याउन सक्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सबभन्दा पहिले हामी दही खाने सही समयको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, दही खाने सबभन्दा सही समय भनेको दिउँसोको टाइम हो। दिउँसोको टाइममा यदि दैनिक हामी दहीको सेवन गर्ने गऱ्यौँ भने यो हाम्रो लागि अत्यन्त स्वस्थकर मानिन्छ। दही दैनिक रूपमा सेवन गरेको स्वस्थकर मानिँदैन। त्यसको कारणले दही हप्तामा बढीमा 3 दिनसम्म सेवन गर्नुभयो भने यो हाम्रो लागि ठिक मानिन्छ, हाम्रो लागि स्वस्थकर मानिन्छ। साथीहरू, दही सिङ्गल रूपमा सेवन गरियो भने त्यति राम्रो मानिँदैन। यसको साथमा थोरै मिश्री अथवा थोरै सक्खर मिसाएर सेवन गर्नुपर्छ, यो हाम्रो लागि अत्यन्त लाभदायक हुन्छ। तर यदि डायबिटिजको बिरामी हुनुहुन्छ भने त्यस्तो अवस्थामा चिनी अथवा सक्खरको प्रयोग नगर्नुहोला। साथीहरू, यो त भयो सही समयको बारेमा। अब हामी जान्नेछौँ साथीहरू, कति मात्रामा दही हामी दैनिक सेवन गऱ्यौँ भने हाम्रो लागि स्वस्थकर मानिन्छ। साथीहरू, दैनिक एउटा सानो कटौराको एक कटौरा दही अथवा यदि वजनमा कुरा गर्नुहुन्छ भने 200 ग्राम दही दैनिक सेवन गरेको स्वस्थकर मानिन्छ। योभन्दा बढी सेवन गर्नु पर्दैन। योभन्दा बढी यदि सेवन गर्नुभयो भने पाचन सम्बन्धी समस्या उत्पन्न हुन सक्छ। तर यो सबैमा हुँदैन, कोही कोही व्यक्तिमा मात्र हुने गर्छ। धेरै जसोले योभन्दा बढी पनि खाएर पचाउन सक्नुहुन्छ। तर स्वस्थकर हिसाबमा हेर्ने भने 200 ग्रामसम्म अथवा सानो कटोराको एक कटोरा दही दैनिक सेवन गरेको राम्रो मानिन्छ। साथीहरू, अब हामी जान्नेछौँ कि दहीको सेवन यदि हामी दैनिक रूपमा गऱ्यौँ भने यसले हामीले कुन कुन स्वास्थ्य लाभ दिन्छ। साथीहरू, दहीमा प्रशस्त मात्रामा क्याल्सियम रहेको हुनाले यदि हामी नियमित रूपमा यसको सेवन गऱ्यौँ भने सबभन्दा पहिले त यसले हाम्रो शरीरका सम्पूर्ण हाडहरूलाई एकदमै बलियो, मजबुत र तन्दुरुस्त बनाइराख्न हामीलाई मद्दत पुर्याउँछ, जसको कारणले हाड सम्बन्धी कुनै रोग उत्पन्न हुन पाउँदैन, हाड सम्बन्धी कुनै समस्या उत्पन्न हुन पाउँदैन। त्यसकारण यदि हाडलाई बलियो, मजबुत र निरोगी राख्न चाहनुहुन्छ भने नियमित रूपमा दहीको सेवन गरिराख्नुहोला। साथीहरू, दहीको नियमित सेवनले पाचन प्रणालीलाई स्वस्थ राख्न यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यदि कन्स्टिपेसनको समस्या भइरहेको छ भने दैनिक एक कटोरा दहीमा एक चम्चा इसबगोलको भुसीलाई मिसाएर सेवन गर्ने गर्नुभयो भने यसले पुरानोभन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यदि पाचन प्रणाली खराब भएर पातलो दिशा पटक पटक आइरहेको छ भने त्यस्तो अवस्थामा दहीको सेवनले पातलो दिशालाई सन्चो बनाउन मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, बेलको चुर्ण एक चम्चा लिनुहोला र सानो कटौराको एक कटौरा दहीमा राम्रोसँग मिसाइदिनु होला। दिनमा एकपटक यदि यसको सेवन गर्नुभयो भने यो पातलो दिशा जाने जुन समस्या छ त्यसलाई समाधान गर्न यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, दहीमा प्रशस्त मात्रामा हाम्रो पेटभित्र रहेको गुड क्वालिटीको ब्याक्टेरियालाई बढाउने क्षमता रहेको हुन्छ, जसको कारणले हाम्रो पाचन प्रणाली एकदमै स्वस्थ र तन्दुरुस्त हुने गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा दहीको सेवन गरेर आफ्नो पाचन प्रणालीलाई स्वस्थ, तन्दुरुस्त, मजबुत बनाइराख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यदि बालमा अत्यधिक मात्रामा डेन्ड्रफको समस्या भइरहेको छ भने दहीको प्रयोग गरेर त्यो डेन्ड्रफलाई सन्चो बनाउन मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, एकदमै अमिलो दही लिनुहोला र बालको जरा जरामा राम्रोसँग लपक्क लाग्ने गरी त्यो अमिलो दहीलाई लगाएर केही समयको लागि छोडिदिनु होला। त्यस पछाडि पानीले यसलाई पखालिदिनु होला। यसरी गर्नुभयो भने यसले बालमा रहेको डेन्ड्रफलाई बाहिर निकाल्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो त भयो दही सेवन गर्नुको फाइदाहरू। अब हामी जान्नेछौँ साथीहरू, दहीको साथमा के के खानेकुराको सेवन गर्नु हुँदैन जसले हामीले हानि नोक्सानी पुर्याउन सक्छ। साथीहरू, दहीको साथमा प्याजको सेवन कहिले पनि गर्नु हुँदैन। यदि दहीको साथमा प्याजको सेवन गर्नुभयो भने यसले फाइदाको ठाउँमा नोक्सान पुर्याउन सक्छ, किनभने आयुर्वेदमा यसलाई विरुद्ध आहार भनिएको छ। दहीको साथमा प्याजको सेवनलाई स्वस्थकर मानिँदैन। साथीहरू, दोस्रो नम्बरमा रहेको छ दहीको साथमा माछाको सेवन गर्नु हुँदैन। यदि दहीको साथमा माछाको सेवन गर्नुभयो भने छाला सम्बन्धी समस्या उत्पन्न हुन सक्छ। त्यसकारण दही खाँदै हुनुहुन्छ भने माछा त्यसको साथमा बिल्कुलै सेवन नगर्नुहोला। साथीहरू, तेस्रो नम्बरमा रहेको छ खरबुजाको सेवन। दहीको साथमा खरबुजाको सेवन गर्नु हुँदैन। यदि दहीको साथमा खरबुजाको सेवन गर्नुभयो भने यसलाई पनि आयुर्वेदले विरुद्ध आहार भनेको छ। यसले फाइदाको ठाउँमा नोक्सान पुर्याउन सक्छ। साथीहरू, यस्तै एउटा आउँछ बजारमा तरबुज भनेर। तरबुजको पनि सेवन दहीको साथमा गर्नु हुँदैन। यदि दहीको साथमा तरबुजको सेवन गर्नुभयो भने यसले पनि हाम्रो स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ। साथीहरू, यो त भयो दहीसित खान नहुने खानेकुरा। अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई दहीको सेवन गर्नु हुँदैन।
साथीहरू, यदि घुँडामा दुखाइ छ, कम्मरमा दुखाइ छ, शरीरको विभिन्न भागमा दुखाइ सम्बन्धी समस्या छ भने त्यस्तो अवस्थामा दहीको सेवन नगर्नुहोला। साथीहरू, यदि लगातार खोकी आइरहेको छ भने त्यस्तो अवस्थामा पनि दहीको सेवन नगर्नुहोला। यदि दम सम्बन्धी कुनै समस्या छ, स्याँ स्याँ भइरहेको छ भने त्यस्तो अवस्थामा पनि दहीको सेवन नगर्नुहोला। रुगाखोकी लागेको बेलामा दहीको सेवन नगर्नुहोला। साथै घाँटी दुखेको अवस्था छ भने त्यस्तो अवस्थामा पनि दहीको सेवन नगर्नुहोला। साथीहरू, यसरी दहीको प्रयोग गर्नुभयो भने यसले सधैँभरि स्वास्थ्य लाभ मात्र पुर्याउँछ, कुनै पनि किसिमको हानि नोक्सानी पुर्याउन सक्दैन र हाम्रो शरीर सधैँभरि निरोगी र स्वस्थ रहन मद्दत प्राप्त गर्ने गर्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।